नमस्ते सबैलाई स्वागत छ। हामी तिनजना चाहिँ बुसान टुरको लागि जाँदैछौँ। म यताबाट निस्किरहेको छु। म अहिले नामदेमुनमा हो। मैले क्यामेरा चेन्ज गरेको छु सोनी A7R 4मा। त्यो चाहिँ ल्यान्डस्केपको लागि एउटा पावरफुल क्यामेरा भनेर मानिन्छ र अबको फोटोहरू चाहिँ अझ राम्रो हुनेछ मैले आशा गरेको छु। सो होपफुली यार सबै राम्रो हुन्छ होला। अब त्यहाँबाट चाहिँ हाम्रो 11 बजे रातिको गाडी छ, किनभने गाडीको टिकट नपाएको हुनाले 11 बजे रातिको लिनु पऱ्यो र हाम्रो छुट्टीहरू पनि नमिलेको भएर। या
Pulling up my two reds. It hurts to be the last friend.
So म चाहिँ दोङसावलमा आइसकेँ। यहाँबाट चाहिँ हामी अब बुसानको लागि बसबाट, एक्सप्रेस बसबाट जान्छौँ। सन्तोष र अमृत दाई पनि आइपुग्नु भएछ। अब त्यहाँ भेटेर जाने हो। हेलो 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 हेलो, के छ हालखबर? ओ दाई।
Red, violet, blue. I fell under you. And it should have been the last time.
So आज चाहिँ दसैँमा घर गएको जस्तो लागिरहेछ, किनभने यहाँ कोरियामा पनि दसैँ चलिरहेछ। अनि यहाँ छ हाम्रो ग्रुप। यहाँ गाडीहरू पाउन एकदम गाह्रो, टिकट पाउन गाह्रो।
ए झट्टै छ त।
ल यो हो, यो हेर अब यो सिन्धुली बर्दिवास,
4 बजे थाहा पाइन्छ, 4 बजे बस्छ नि।
त्यसपछि झापा जाने बाटो हो, यो रुट हो। सो यहाँ रेडी छ सबैजना।
हामी चाहिँ बुसानको फोटोग्राफी ट्रिपमा जाँदैछौँ। यति बेला रातको 11 बजे छ। हाम्रो 3 डेको चाहिँ फोटोग्राफी ट्रिप हो। हामी पहाडदेखि लिएर समुद्रसम्म फोटो खिच्न गइरहेका छौँ। हेरौँ हामी कति सक्सेस हुन्छौँ। See you guys there.
ATX पाइएन होइन, एटिएक्स नपाए तापनि हामीले बसको टिकट पायो, फेला पाऱ्यो होइन। त्यस अब वेदरले कस्तो साथ दिन्छ, त्यस भोलि बिहानै हामी 5 बजी त्यहाँ पुग्छौँ, 6 बजे चाहिँ हामी ओराइमे जान्छौँ।
लगभग 23:10मा चाहिँ हाम्रो यहाँबाट सुरु हुन्छ। लगभग 5 आवर्स जतिको चाहिँ ट्राभल डिस्टेन्स छ होइन यहाँदेखि पुसानसम्ममा। र बिहानको लगभग 5-6 बजीतिर पुग्छौँ होला। मेबी सुट भ्याइन्छ भ्याइँदैन थाहा छैन, तैपनि हामी लोकेसन स्काउटिङ चाहिँ भोलि गर्छौँ र त्यही हो। अब चाहिँ यहाँबाट जान लागेको छौँ। So see you there, bye. Good morning everybody. 3:50 भयो, हामी बुसान आइपुगेका छौँ। गुड मर्निङ दाइ, गुड मर्निङ। यहाँ खाजा खाने काम भइरहेछ। हामी लोकेसनमा आइपुगेका छौँ र ठ्याक्कै यहीँ हो लोकेसन चाहिँ, ओराम्बे गोमन भन्ने ठाउँ हो। ल यहाँबाट चाहिँ आज यहाँ सुट हुन्छ बिहानको।
यहाँ त यो समुद्र सिस्केप छ नि ब्रो, कोरियामा के ट्रेन्ड छ भने सिस्केपको फोटोग्राफी भनेको प्रायः मलाई चाहिँ यो सनसेटको अलिकति लेफ्टतिरबाट आउने राइटतिरबाट आउने भएर कि म थाहा भएन होइन। त्यो चाहिँ इन्टरमा मात्र फोटोग्राफी गर्छन् क्या कोरियनहरूले।
ए कस्तो घारी रहेछ यार। सनराइज चाहिँ हुँदैछ यताबाट। दामी ठाउँ छ यहाँ, लाइट पेन्ट गर्दै हुन्छ।
Red, violet, blue. I fell under you. And it should have been the last time.
Lighting भनेर।
It should have been the last time.
Red, violet, blue. I felt you sink on through.
No cloud देखिन्छ तर cloud
And it should have been the last time. It should have been the last time.
ठुलो चाल आयो, ठुलो चाल आयो।
Holy water, filling up your top floor. All you wanted was a love more. It's gonna be a cold one. We don't bother for tying up our loose ends, for holding what we had. Yeah, it hurts to be the last friend. Red, violet, blue. I fell under you. It should have been the last time. It should have been the last time. Red, violet, blue. I felt you sink on through. And it should have been the last time. It should have been the last time. I felt you sink on through.
Sun सर्टहरू चाहिँ लिइरहेको छु म यहाँनिर। फोरग्राउन्डमा चाहिँ ढुङ्गाहरू छ र मेरो सब्जेक्ट चाहिँ यहाँ साइडमा एउटा मन्दिर जस्तो रहेछ, त्यसलाई मैले सब्जेक्ट बनाएर यहाँ खिचिरहेको छु। लाइट बढ्दैछ, त्यति राम्रो सनराइज भएन आज, कलर अलिकति फेद अलि अर्कै टाइपको भयो र यो मोमेन्ट धेरै दामी छ। ओके, लगभग सुट चाहिँ यहाँ सकिसकेको छ। त्यस्तै यस्तै भयो, जस रमाइलो हुन्छ, नयाँ एडभेन्चर जस्तो होइन। अब जस रमाइलो भयो, मर्निङ राम्रो भयो। लेट थियो, अब ड्रोन उडाउने हो एकछिन होइन, अनि त्योभन्दा अगाडि चाहिँ अब जस फिटिङ गर्नुपर्ने छ, त्यही हो। सबैले अलिअलि राम्रै हाने जस्तो लागेको छ। Let's see.